नमस्कार है, म प्रणय शेर्पा, दार्जिलिङ तराई डुवर्स चियाकमान मजदुर यूनियनको सहसचिव। यस विषयमा तपाईँले सोध्नुभएको म दिँदैछु है। खासै भने अब जुन प्रकारले यो अहिले विश्वमा नै यो महामारी कोरोना भाइरसको सङ्क्रमणले एकपछि अर्को एकपछि अर्को व्यक्तिहरूमा सङ्क्रमित भइरहेको छ र भारतवर्ष मात्रै नभएर विश्वको सबै मुलुकहरू नै अहिले इन्फेक्टेड हुँदै गइरहेको छ है। र यस्तो अवस्थामा है भारत सरकारले लकडाउनको घोषणा गर्नुभयो, प्रथम चरणको लकडाउनको घोषणा गर्नुभयो। प्रथम चरणको लकडाउनको घोषणा गरे पश्चात उहाँहरूले भारत सरकारले साथै राज्य सरकारले दुईवटा सर्कुलर इस्यु गर्नुभयो। त्यो सर्कुलर 29 मार्चमा इस्यु गर्नुभएको छ है। त्यसमा डिजास्टर म्यानेजमेन्ट एक्ट 2005 को कुरा है र अर्कोमा एउटा मेमोरेन्डम छ। त्यो मेमोरेन्डममा के छ भने जति पनि विभिन्न सेक्टरमा काम गर्ने, भारतवर्षको विभिन्न सेक्टरमा कार्यरत मजदुर कर्मचारीहरूको लकडाउन पिरियडको वेतन चाहिँ ती इम्प्लोयर मालिकहरूले भुक्तान गरिनुपर्छ भन्ने थियो। तर आज लकडाउनको दोस्रो चरण सेकेन्ड फेज स्टार्ट हुँदासम्म त्यो लकडाउनको चियाबारी श्रमिक मजदुरहरूलाई कर्मचारीहरूलाई अहिलेसम्म त्यो लकडाउनको स्यालेरी वेजेस भुक्तान गरिएको छैन। र भारत सरकार साथै राज्य सरकारलाई हामी यो अपिल गर्छौँ, यस विषयमा चाँडै ठोस इनिसिएटिभ लिएर जाओस् भनेर हामी अपिल गर्छौँ। अर्को कुरा, आज देशभरि विश्वभरि मानिसहरू घरभित्र बसिरहेको अवस्था छ र आज टी गार्डन मजदुर कर्मचारीहरू आज 20% बाहिर काममा निस्किनुपर्छ भन्ने कुरा सरकारबाट आदेश आयो है। र यो आदेश अनुसार अहिले चियाबगानको म्यानेजमेन्ट पनि तत्परता देखाएर चियाबगानको मजदुरहरू निकाल्ने प्रयासमा छ। धेरै जग्गा त टी गार्डनहरू खोलियो पनि, अब भोलिदेखि खोलिँदै पनि जान्छ त्यो। तर टी गार्डन खोले पश्चात म्यानेजमेन्टलाई सरकारले अर्डर दिएको भए तापनि म्यानेजमेन्टलाई सेफ्टी प्रिकसनको लागि, वर्कर्सहरूको सेफ्टी प्रिकसनको लागि के गाइडलाइन तयार पारेको छ, यो पनि सरकारसँग हामी अपिल गर्दछौँ। र 25% जनता कमानमा निस्क्यो, काम गर्नु निस्क्यो र 75% जनताको चाहिँ जो घरमा बस्छ उहाँहरूको चाहिँ के व्यवस्था मिलाएको छ सरकार साथै यो मालिकले यसको जवाब दिया जाओस् है। र कमानमा मजदुर कर्मचारीहरू काममा निस्किँदा सपोज उनीहरू यो भाइरसले इन्फेक्टेड भयो भने र यसको रेस्पोन्सिबिलिटी उत्तरदायित्व सरकारले लिन्छ कि मालिकले लिन्छ, यो पनि एन्स्योर गरिदियोस् है। र यही कुरोमा हामीले यही कुरोलाई लिएर हामीले एउटा मेमोरेन्डम डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई हामीले पत्राचार गरेको छौँ इमेलको माध्यमबाट। अनि प्रत्येक डिपार्टमेन्टमा हामीले सिसी पनि यसको प्रतिलिपि पनि पठाएको छौँ, जो सुपरिन्टेन्डेन्ट अफ पुलिस दार्जिलिङलाई पठाएको छौँ, एलसी दार्जिलिङलाई पठाएको छौँ, Chief Secretary Labour Department Writers Building Calcutta त्यहाँ पठाएको छौँ, श्री राजु विष्ट एमपी दार्जिलिङलाई पठाएको छौँ, office in-charge Jorebunglow police station पठाएको छौँ, अफिसर इन्चार्ज सोनादा पुलिस आउटपोस्टमा पठाएको छौँ। र हाम्रो भनाइ यति नै हो, चियाबगानको मजदुरहरू बाहिर निक्लेर काम गर्नु थालेको छ है। भोलिको दिनमा उनीहरूलाई यदि कुनै पनि रोगको यो रोगको सङ्क्रमणले भेट्यो भने मालिक पक्ष साथै सरकार पक्षले यसको चाहिँ चाँडै फैसला गरिदियो जाओस्। उनीहरूको लागि के गर्नुपर्ने, कस्तो व्यवस्था गर्नुपर्ने त्यो चाहिँ चाँडै फैसला गरिदियो जाओस्। विशेष गरी सरकारले नै उहाँहरूलाई स्पेसल गाइडलाइन दियोस्।
र यो लकडाउन अवधिको स्यालेरी वेजेस पनि हाम्रो झट्टै भुक्तान गरिदिया जाओस् भन्ने। थाहा छ भने हाम्रो सम्पर्क भयो, हामीलाई गभर्मेन्टले अर्डर गरेको छ, म्यानेजमेन्टले यही भन्छ र तपाईँहरू निस्किनुहोस्, हामी रिस्क लिनु सक्दैन भन्ने भनिरहेको छ। गभर्मेन्टले अर्डर दिइसकेपछि है, र हामीले स्पष्ट भनाइ राखिदिएको छौँ म्यानेजमेन्ट समक्ष, हेर्नुहोस् यो हाम्रो जिम्मा, यदि सरकारले पनि यसको स्पेसल केही गाइडलाइन तयार पारेको छैन र तपाईँहरूले पनि रिस्क लिनु चाहनुहुन्न भने हामी युनियनले कसरी रिस्क लिनु सक्छौँ है? र रिस्क चाहिँ तपाईँहरूले लिनुपर्छ। हामी मजदुरलाई काममा जाऊ भनेर हामी भन्नु सक्दैनौँ, फोर्स गर्नु सक्दैनौँ। मजदुरले स्वेच्छाले आयो भने त्यो अर्कै कुरा हो, तर हामी चाहिँ फोर्स गर्नु सक्दैनौँ। यदि कुनै पक्षबाट रिस्क लिनु सक्दैन भने हामी पनि युनियनले पनि रिस्क लिनु सक्दैन भन्ने कुरा नै हामीले जनाइदिएको छौँ।
तपाईँहरूको।
इमेल मार्फत मात्रै अहिले भइरहेको छ। अहिले अब हेर्नुहोस्, अब लकडाउनले गर्दामा अब त्यो जाने अवस्था पनि छैन है, र हामीले इमेल मार्फत चाहिँ अब सबैलाई पत्राचार गरेका छौँ है। यसको रेस्पोन्स के आउँछ कसो आउँछ त्यो पछि तपाईँहरूलाई भनौँला। मालिक पक्षले सिधै भन्छ घतेराईको कुरा छ, अर्को मालिकले के गर्छ, अर्को गार्डनमा यदि दियो भने हामी दिइहाल्छौँ, तर हाम्रो गार्डनले फर्स्टमा दिनु सक्दैनौँ भनेर भन्छ। अब यो चाहिँ यिनीहरूकोमा एउटा स्पेसल कुनै पनि गाइडलाइन यो गर्नै पर्छ भनेर एउटा सुनिश्चित एउटा योजना तयार गरिएकै छैन नि सरकार पक्षबाट। हाम्रो त्यस्तो केही पनि छैन। फर्स्टमा हाम्रो यही हो, यही कुरोलाई हाम्रो सर्ट आउट गर्नुको लागि हामी बिन्ती टक्राउँदछौँ थ्रु डिस्ट्रिक्ट मेजिस्ट्रेट है, अरूलाई पनि पत्राचार गरेको छौँ। यसको रेस्पोन्स के आउँछ त्यहाँबाट पछि हामी भावी कार्यक्रम समितिहरू तयार गर्नेछौँ।